हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा म्याप, फिल्टर एन्ड रिड्युस भन्ने एरे मेथड्सहरू हेरेको थियौँ। यो भिडियोमा हामी सम र एभ्री भन्ने एरे मेथड्सहरू हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली दुईवटा फाइल बनाएको छ है त। एउटा index.html भन्ने, अर्को index.js भन्ने। यदि मैले तपाईहरूलाई index.js हेराएँ भने यहाँ के पनि छैन है त, खाली छ। एन्ड मैले index.js लाई यहाँ लिङ्क गराएको छ है त। अब म के गर्छु, राइट क्लिक, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर है त। एन्ड हाम्रो आउटपुट यस्तो छ है त। सम एन्ड एभ्री एरे मेथड्सहरू जस्ट यहाँ लेखेर आएको छ है त। अब म के गर्छु, यता आउँछु है त, index.js मा यहाँ एउटा नम्बर्सको एरे बनाउँछु है त। नम्बर्सको लेट नम्बर्स भनेर दिएँ, त्यहाँदेखि 2 4 4 6 8 एन्ड 10 भनेर दिएँ है त। अब म यो नम्बर्स भन्ने एरेमा सम भन्ने मेथड लाउँछु है त। सी नम्बर्स डट सम है त। एन्ड यसको syntax same for each, map, filter जस्तै हुन्छ है त। यसले एउटा कलब्याक एक्सपेक्ट गर्छ, त म यहाँ कलब्याक दिन्छु है त। एन्ड यसले पनि इलिमेन्ट दिन्छ है त। इलिमेन्ट, त्यहाँदेखि इन्डेक्स, त्यहाँदेखि एरे है त। कुन एरेमा सम भन्ने मेथड लाउनु भएको छ भनेर त्यो एरे दिन्छ है त। सी अब म यहाँ के गर्छु भने कन्सोल डट लग गर्छु है त इलिमेन्टलाई, एन्ड इन्डेक्स, त्यहाँदेखि एरे है त। सी म सेभ गर्छु है त। इलिमेन्टमा हैन यो 2 4 6 8 10 आउँछ। इन्डेक्समा यो 2 कुन इन्डेक्समा छ, यो 4 कुन इन्डेक्समा छ, एन्ड यो एरे त हामी कुन एरेमा यो सम भन्ने मेथड्स लगाएको छौँ भन्ने हो है त। सी यता हेर्ने हो भने आउटपुटमा म यता त्यहाँदेखि राइट क्लिक, त्यहाँदेखि इन्सपेक्ट, त्यहाँदेखि कन्सोलमा सी 2 4 6 8 10 एन्ड यो इन्डेक्स हो एन्ड यो एरे हो है त। सी कुन एरियामा सम भन्ने मेथड्स लाउनु भएको छ भनेर यो एरे भन्नेमा आउँछ है त। यिनीहरू त हामीहरूलाई थाहा छ है त। त म अहिलेलाई यसलाई हटाइदिन्छु है त। सी सेभ गरेँ एन्ड आउटपुट हेर्ने हो भने 2 4 6 8 10 आइरहेछ है त। एन्ड यो जस्ट कसको जस्तो आउटपुट दियो त गाइज है, फर इच जस्तो आउटपुट दियो है त, एन्ड फर जस्तो आउटपुट दियो। के यति मात्र गर्छ त यसले? होइन गाइज है त। लुप मात्र लाउनु मन छ भने त हामी फर इच लगाइहाल्छौँ नि होइन, फर लुप त लगाइहाल्छौँ नि होइन। तर सम भन्ने जुन यो मेथड छ, म्याप भन्ने मेथड छ है, एभ्री भन्ने मेथड छ, फिल्टर भन्ने मेथड छ, त तिनीहरू हामी होइन स्पेसिफिक टास्कहरू गराउनलाई मात्र युज गर्छौँ है त। सो यसको अब रिटर्न भ्यालु हेरौँ न त है त। सी म यहाँ पेस्ट गरिदिन्छु है त यसलाई। सी के आइरहेछ रिटर्न भ्यालु? फल्स आइरहेछ गाइस है। त म अहिलेलाई के गर्छु भने यो कन्सोललाई हटाइदिन्छु होइन, अनि यहाँ रिटर्न अनडिफाइन्ड हालिदिन्छु है त। यो फल्स किन आयो थाहा छ? म त्यो एक्सप्लेन गरिदिन्छु है त। सी फल्स किन आयो भने नि म कन्ट्रोल जेड गरिदिन्छु के है त। यो फल्स किन आयो भने नि सी यो फङ्सनले केही पनि रिटर्न गरिरहेको छैन, केही पनि रिटर्न गरिरहेको छैन भने के रिटर्न गर्छ त? अनडिफाइन्ड रिटर्न गर्छ। एन्ड यो जुन फङ्सन छ नि यो इच इलिमेन्टको लागि अनडिफाइन्ड रिटर्न गर्छ है त। यो 2 को लागि, 4 को लागि, 6 को लागि, 8 को लागि, 10 को लागि है त। त अनडिफाइन्ड के हो त? फल्सी भ्यालु हो, त यसले फल्स रिटर्न गर्यो है त। यदि मैले यहाँ रिटर्न अनडिफाइन्ड नै दिएँ भने है, सी म यसलाई हटाइदिएँ है त। एन्ड म यसलाई एउटा भेरिएबलमा सेभ गर्छु है त, कन्स्ट रिजल्ट भन्ने भेरिएबलमा सेभ गरेँ होइन। एन्ड म यसलाई कन्सोल डट लग गर्छु है त रिजल्टलाई। सी मैले सेभ गरेँ अनि यहाँ मैले के रिटर्न गरेको छ त? अनडिफाइन्ड रिटर्न गरेको छ है त। अनडिफाइन्ड हाम्रो के हो त? फल्सी भ्यालु हो, त यसले फल्स दियो है। एन्ड यो अनडिफाइन्ड छ नि गाइज, हरेक इलिमेन्टको लागि रन हुन्छ है। यदि मैले यहाँ नल नै लेखिदिएँ भने यो नल पनि एउटा फल्सी भ्यालु हो, त यो फल्स आयो है। यहाँ मैले यसरी इम्पिटी स्ट्रिङ हालिदिएँ भने यो पनि एउटा फल्सी भ्यालु हो, त फल्स आयो। अब यहाँ मैले आफ्नो नाम राखिदिएँ भने सी ट्रु आयो है। त अब यसले ट्रुथी भ्यालुमा ट्रु रिटर्न गर्छ एन्ड फल्सी भ्यालुमा फल्स रिटर्न गर्छ है त। यहाँसम्म त क्लियर हुनुभयो है त। अब म यहाँ कन्डिसन लगाइदिन्छु है त। सी नम, ओके नम होइन गाइज, हामीले यहाँ के एक्सेप्ट गरेको छौँ इलिमेन्ट है त। इलिमेन्ट होइन ग्रेटर देन 4 छ त है। अब यो सम भन्ने मेथड हरेक इलिमेन्टको लागि चल्छ है त, हरेक इलिमेन्टको लागि। एन्ड कुनै एउटा कन्डिसन लाइक एउटा इलिमेन्टले यो कन्डिसन पास गर्यो भने ट्रु रिटर्न गर्छ है त। सी मैले यसलाई सेभ गरेँ एन्ड यता हेरेँ भने सी ट्रु आइरहेछ। बट मैले के भने गाइस तपाईँहरूलाई, यो जुन छ नि यो कन्डिसन हैन, यो एरे मध्ये कुनै एउटा इलिमेन्टले पास गर्यो भने त्यहाँदेखि ट्रु रिटर्न गर्छ है त। एन्ड त्यसको पछाडिको के गाइस इलिमेन्टहरूमा यो कन्डिसन अप्लाई हुँदैन है त। जस्तै यो 2 को लागि रन हुन्छ, 4 को लागि रन हुन्छ है, 6 को लागि रन हुन्छ। जब यो 6 को लागि रन भइसक्छ नि गाइस, त यो हाम्रो ट्रु हुन्छ, त यो 8 र 10 को लागि रन हुँदैन है त। सी म डिबगर लगाएर देखाएँ है त तपाईँहरूलाई, मैले डिबगर लगाइदिएँ है त। सी एन्ड यहाँ आएँ है हैन। सी अब यहाँ हेरौँ है, म यो क्लिक गर्छु है। सी यहाँ हाम्रो रोकिएको छ। अब म यहाँ क्लिक गरेपछि लाइन अफ कन्ट्रोल यहाँ आयो है त। अहिले यहाँ हेर्नु भने यो फल्स छ एन्ड इलिमेन्ट हाम्रो 2 छ है त। त म यसलाई एक्जिक्युट गर्छु। सी एक्जिक्युट गरेँ। अब हैन म अझ क्लिक गरेँ भने यो यहाँ डिबगरमा आएर रुक्छ है त। सी यहाँ हेर्ने हो भने स्टिल फल्स नै छ है त। त मैले क्लिक गरेँ सी अब इलिमेन्ट कति भयो, 4 भयो। यहाँ डिबगरमा आएर रोकियो। अब म फेरि यहाँ जान्छु, लाइन अफ कन्ट्रोल यहाँ आयो 6 नम्बरमा। अब म फेरि एक्जिक्युट गर्छु है त। सी एक्जिक्युट गरिदिएँ है। त्यहाँदेखि अब म फेरि क्लिक गरेँ भने यो रन हुन जान्छ है। सी रन भएर सी कति आयो, इलिमेन्ट 6 भयो है। अब म यहाँ आउँछु। सी अहिलेसम्म यहाँ हेर्नु है, यो इलिमेन्ट के छ गाइस है, यो ट्रु देखाइरहेको छ, मैले सिलेक्ट गरेर ट्रु देखाइरहेको छ, बट एक्जिक्युट भएको छैन है त। सी मैले एक्जिक्युट गरेँ, अब यो ट्रु भयो है त। अब म क्लिक गर्छु भने यहाँ सिधा बाहिर आउँछ है त। किन? किनभने यो एरेको होइन, यो एउटा इलिमेन्टले है यो पास गरिहाल्यो है त, यो कन्डिसन पास गरिहाल्यो एन्ड यसले ट्रु रिटर्न गरिदिन्छ है त। सी बाहिर आयो है। एन्ड रिजल्ट हेर्ने हो भने यसलाई म एक्जिक्युट गरिदिन्छु। सी रिजल्ट हेर्ने हो भने ट्रु आइरहेछ है त। त अब यहाँ के भयो भने नि बेसिकली तपाईँहरू के बुझ्नु नि, यो सम भन्ने जुन मेथड छ नि गाइस है, यो सम भन्ने मेथड्सले ट्रु एन्ड फल्स रिटर्न गर्छ। कतिखेर? बेस्ड अन the condition है त। यदि कुनै पनि एउटा इलिमेन्टले, यो एरेको जति पनि इलिमेन्ट छ नि, कुनै पनि एउटा इलिमेन्टले यहाँ भएको कन्डिसन पास गर्यो भने ट्रु रिटर्न गर्छ एन्ड त्यहाँदेखि त्यसको पछाडि भएको जति पनि इलिमेन्ट छ नि तिनीहरूको लागि यो कन्डिसन रन हुँदैन है त। त्यति बुझ्नु है त। म एउटा रियल वर्ल्ड इक्जाम्पल दिन्छु है त। सी है त, म यहाँ के बनाउँछु भने नि, सी एउटा एरे बनाउँछु है त, कन्स्ट होइन स्टुडेन्ट्सको एरे बनाउँछु है त। सी यसरी दिएँ, यो भित्र अब्जेक्ट हुन्छ, नेम हुन्छ, नेम जस्ट सतीश बनाइदिएँ एन्ड एज भन्ने हुन्छ है त, 25 राखिदिएँ। त्यहाँदेखि म अझ बनाउँछु है त। See copy paste copy paste copy paste 5 चोटि जस्ट मलाई चाहिरहेको छ है त। एन्ड नेक्स्ट लेभल कोड छ, त्यसको अहिले 22 राखिदिएँ है त। सन्दीप भन्ने छ, सन्दीपको अहिले मैले 17 राखिदिएँ है त। त्यहाँदेखि योगेश, ल यो ओके योगेश है त, योगेश छ, योगेशको मैले 22 राखिदिएँ। त्यहाँदेखि सन्जु है त, सन्जु भन्ने छ, यसको 23 राखिदिएँ है त। एन्ड म सेभ गर्छु। सी यहाँ हाम्रो के छ, स्टुडेन्ट्सको एरे छ हैन। अब म यो स्टुडेन्ट्स भन्ने एरेमा सम भन्ने मेथड चलाउँछु है त, बेस्ड अन the condition. कुन कन्डिसन दिन्छु भने नि यो स्टुडेन्ट्सभित्र कुनै यस्तो स्टुडेन्ट छ जो कि एडल्ट छैन है, छ नि त हैन, यो छ नि त सन्दीप भन्ने एडल्ट छैन है त। सी त यसले के गर्छ थाहा छ, ट्रु रिटर्न गर्छ है त। सी म यहाँ कन्स्ट हैन, कन्स्ट ओके कन्स्ट है त, कन्स्ट is adult है त, is adult दिएँ, त्यहाँदेखि स्टुडेन्ट्स है त, म अहिले यसलाई कोल्याप्स गरिदिएँ, स्टुडेन्ट्स डट सम है त। एन्ड यो रियल वर्ल्ड इक्जाम्पल हो है त गाइज चाहिँ, तपाईँहरू ध्यान दिएर हेर्नु है त। एन्ड यहाँ म स्टुडेन्ट लिन्छु, त्यहाँदेखि म यहाँ के रिटर्न गर्छु नि, सी के रिटर्न गर्छु थाहा छ, रिटर्न होइन स्टुडेन्टको एज है त, स्टुडेन्टको एज ग्रेटर देन के गाइस 18 छ त। एन्ड यो सुरुकै कन्डिसन ट्रु भइहाल्छ त, यो यताको चल्दैन है त, यो यताको चल्दैन। मैले सेभ गरेँ, सी यसले फल्स रिटर्न गर्छ है त। सी मैले कन्सोल डट लग गरेँ, सी ओके फल्स छैन गाइस, ट्रु रिटर्न गर्छ है त। सी स्टुडेन्टको एज है 18 भन्दा ठुलो छ त, त यहाँ यसले सुरुमै भेटाइहाल्छ है त, त सुरुमै भेटाइहाल्छ त यसले सुरुमै रिटर्न गरिदिन्छ है त। सी हेर्ने हो भने ट्रु छ। अब म यहाँ हैन डिबगर लगाइदिन्छु है त। मैले के भनेको थिएँ, कुनै एउटा इलिमेन्ट यदि यो कन्डिसन सेटिस्फाई भयो भने हैन एरेको, त बाँकीको हेर्दैन नि त नि हैन। त म यहाँ डिबगर लगाइदिन्छु है त। सी एन्ड म यसलाई रिलोड गर्छु। सी यहाँ छ हैन, यहाँ छ। अब म यहाँ यसलाई एक्जिक्युट गर्छु नि त, यहाँ क्लिक गरेर सी यसरी एक्जिक्युट गर्दै जान्छु। सी यहाँ आयो हैन, मैले यसलाई क्लिक गरेँ, यो एक्जिक्युट भयो है। सी स्टुडेन्ट्स के छ हाम्रो स्टुडेन्ट है त, नेम सतीश छ, एज 25 छ है त। यो सुरुकै कन्डिसन ट्रु भयो है त, त यो बाहिर आइहाल्छ है त। सी मैले यसलाई एक्जिक्युट अझ एकचोटि क्लिक गरेँ भने सिधा बाहिर आइहाल्छ है त। सी म क्लिक गरेँ, सी बाहिर आयो है त, एन्ड यसले ट्रु रिटर्न गर्यो है त। सी अब म हैन यो के स्टुडेन्टको एज लेस देन 18 छ त, छ, कति नम्बरमा छ, यहाँ तेस्रो नम्बरमा छ नि त गाइस है। त यो यसको लागि चेक हुन्छ, यसको लागि चेक हुन्छ, एन्ड यो कन्डिसन ट्रु हुन्छ त यसले ट्रु रिटर्न गरिदिन्छ है त। त्यहाँदेखि यो दुईवटाको लागि रन हुँदैन है त। सी मैले सेभ गरेँ यसलाई, एन्ड म यसलाई यसरी काटेर फेरि रिलोड गर्छु है त। सी अब म यसलाई एक्जिक्युट गर्छु है त। यहाँ हेर्नु क्लिक गर्छु, सी यहाँ क्लिक गरेँ एन्ड अझ क्लिक गरेँ भने एक्जिक्युट भयो। अब यहाँ फेरि यसरी रन हुन्छ है त, त यो डिबगरमा आएर रुक्छ। सी यहाँ आयो। अब म फेरि यसलाई एक्जिक्युट गर्छु। सी त स्टुडेन्ट हाम्रो नेक्स्ट लेभल कोड्स यहाँ आयो है त। सी म यसलाई एक्जिक्युट गरिदिएँ एन्ड यसलाई यसरी हेर्नु हो भने यो स्टिल फल्स नै छ है त। सी म अब एकचोटि रन गरेँ, फेरि यहाँ आयो है त। अब म यसलाई यसरी फेरि रन गरेँ एन्ड त्यहाँदेखि म यसलाई एक्जिक्युट गर्छु। सी यो कन्डिसन ट्रु भयो त अब यो बाहिर आउँछ है त। सी मैले अब क्लिक गरेँ भने सी बाहिर आउँछ है त। सी त यो यसरी समले वर्क गर्छ है त। के बुझ्नु नि बेसिकली तपाईँहरूले है, यो सम भन्ने मेथड्सले है कुनै एउटा हैन इलिमेन्ट ट्रु भेटायो भने त्यहाँदेखि बाँकीको इलिमेन्टमा चेक गर्दैन है त, त्यति बुझ्नु। अब हामी एभ्री भन्ने मेथड्स हेरौँ है त। एभ्री भन्ने मेथडले के गर्छ भने नि यो सम जस्तै सिन्ट्याक्स हुन्छ है त। यहाँ म एभ्री लेखिदिन्छु है, यो स्टुडेन्ट्समै म एभ्री भन्ने मेथड लगाइदिन्छु है त। अब यो एभ्री भन्ने मेथडले के गर्छ भने नि सी यो स्टुडेन्ट्सको इलिमेन्टमा है यहाँ भएको कन्डिसन रन गर्छ है त। यो हरेक इलिमेन्टमा यसमा यसमा है त, हरेक इलिमेन्टमा यहाँ भएको कन्डिसन रन गर्छ है त। समले पनि यही गर्छ, बट अब एभ्रीले के गर्छ भने नि यो कन्डिसन है हरेक स्टुडेन्टले सेटिस्फाई गर्नु पर्यो। यदि एउटा स्टुडेन्टले पनि सेटिस्फाई गरेन भने फल्स रिटर्न गर्छ है त।
एन्ड यो केसमा हेर्ने हो भने see student dot age less than 18 छ त। सी अब सुरुमा यसको लागि रन हुन्छ है त, के यो 25 लेस देन 18 छ? छैन नि हैन। त यहीँ यसले फल्स भेटाइहाल्यो है त, त यसले फल्स रिटर्न गरिदिन्छ एन्ड यो बाँकीको यो जुन छ नि यिनीहरूको लागि रन पनि हुँदैन है त यो एभ्री भन्ने मेथड। सी मैले यसलाई सेभ गरेँ, त्यहाँदेखि यता आउँछु अनि म यसलाई कट गरेर रिलोड गर्छु है त। सी यहाँ आएर हाम्रो प्रोग्राम रोकियो है त। सी म यसलाई रन गर्दै जान्छु, यहाँ आयो हाम्रो लाइन अफ कन्ट्रोल, म यसलाई एक्जिक्युट गर्छु। सी यो फल्स छ है त, सी फल्स। अब मैले यसलाई रन गरेँ भने सिधै बाहिर जान्छ है त, किनभने यसले फल्स भेटाइहाल्यो है त एभ्री भन्ने मेथडले। सी मैले क्लिक गरेँ भने सिधै यहाँ बाहिर आयो। कन्सोलमा हेर्ने हो भने यसको यहाँ फल्स आउँछ। सी त है त, त एभ्री भन्ने मेथडले यही गर्छ है त, हरेक इलिमेन्ट है, हरेक इलिमेन्ट यहाँ भएको कन्डिसन पास गर्नु पर्यो अनि मात्र ट्रु रिटर्न गर्छ। बट समले के गर्छ भने नि गाइस है, यहाँ भएको कन्डिसन है, यहाँ भएको कन्डिसन कुनै एउटा इलिमेन्टले सेटिस्फाई गर्यो भने है, पास गर्यो भने ट्रु रिटर्न गर्छ है त। सी एन्ड जबसम्म ट्रु रिटर्न लाइक यहाँ छ नि गाइस है, जबसम्म ट्रु आउँदैन नि तबसम्म सम भन्ने मेथडले चेक गरिरहेको हुन्छ है त। एन्ड यो एभ्री भन्ने मेथडले जबसम्म फल्स भेटाउँदैन नि गाइस तबसम्म रन गरिरहेको हुन्छ है त। सी मैले यहीँ हैन सी 2 दिएँ हैन, 2 दिएँ, यहाँ 15 दिएँ, यहाँ 17 दिएँ, अब यहाँ 22 दिएँ है त। म अहिलेलाई सेभ गरेँ। सी यता आएर हैन कट गरेर म यसलाई रिलोड गर्छु है त। सी एभ्री भन्ने मेथडले जबसम्म फल्स भेटाउँदैन नि गाइज है तबसम्म रन गरिरहेको हुन्छ है त। सी म यहाँ गर्छु, सी यहाँ आयो, अब म यसलाई एक्जिक्युट गर्छु। सी ट्रु छ यो हैन, ट्रु छ नि त, म यसलाई एक्जिक्युट गर्दै जान्छु है त। सी है, सी अब सन्दीपमा आयो है त। सी म अझ एक्जिक्युट गर्छु, ट्रु नै छ है त। अब म यसलाई अझ एकचोटि रन गरेँ भने सी यो गेसमा आयो है त हैन। अब यसको एज 22 छ त यो कन्डिसन हाम्रो फल्स हुन्छ है त। सी यहाँ आयो हैन, अब म एक्जिक्युट गरेपछि अब यो फल्स भयो त, यहीँ फल्स भेटायो त अब यो यसको लागि रन गर्दैन है त। सी मैले यहाँ यसरी एक्जिक्युट गरिदिएँ भने सी बाहिर आयो है त, यो is adult भन्ने फल्स छ है त। I hope कि तपाईहरूले बुझ्नुभयो होला गाइज है। कन्फ्युजिङ छ बट तपाईहरूले यो भिडियो ध्यान दिएर हेर्नुभयो एन्ड ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ है त। म अझ समराइज गरिदिन्छु है त। सी यो एकदमै लामो इक्जाम्पल भयो। सी त म यही नम्बर्सलाई है, यही नम्बर्सलाई कपी गर्छु है त। सी कपी गर्छु एन्ड म यसलाई हटाइदिन्छु है त। अब म यो कन्स्ट है रिजल्ट भन्ने दिन्छु, त्यहाँदेखि यो नम्बर्समा है सम भन्ने मेथड लाउँछु है त। सी सम भन्ने मेथड लाउँछु है, कल ब्याक यसले एक्सपेक्ट गर्छ, त्यहाँदेखि यहाँ नम भन्ने मैले प्यारामिटर एक्सेप्ट गरेँ, त्यहाँदेखि रिटर्न है। सी नम हैन यो पर्सेन्टेज है त, पर्सेन्टेज मोडुलो पनि भन्छ, 2 इक्वल टु इक्वल टु 0 छ त है। सी समले के गर्छ भने नि गाइज, म फेरि भनिरहेको छु क्या चाहिँ समराइज गरिदिइरहेको छु। सी समले के गर्छ भने यो कल ब्याक फङ्सन है हरेक इलिमेन्टको लागि रन गर्छ एन्ड यहाँ भएको कन्डिसन हरेक इलिमेन्टमा चेक हुन्छ है त। कुनै एउटा इलिमेन्टले ट्रु दियो भने है त्यहाँदेखि यसले ट्रु रिटर्न गर्छ एन्ड बाँकीको इलिमेन्ट्सहरूमा चेक गर्दैन है त। सी त यसले सुरुमै ट्रु दिन्छ है त। सी त यो 4 6 8 10 को लागि रन हुँदैन है त। सी मैले यहाँ डिबगर लगाइदिएँ, सेभ गरेँ, यहाँ आएर यसरी कट गरेर फेरि रिलोड गरेँ। सी है म यहाँ गएँ है। अब सी म यसलाई एक्जिक्युट गरिदिन्छु त 2 मोडुलो 2 triple equal to 0 है त। बेसिकली यो रिमाइन्डर दिन्छ है त। सी मैले 3 मोडुलो 2 दिएँ भने 1 आइरहेछ नि त हैन।
2 modulo 2, okay 2 modulo 2 है त। सी 0 आइरहेछ नि त। बेसिकली यो मोडुलो अपरेटर हो है त, यसले रिमाइन्डर दिन्छ है त। सी त यहाँ अब हाम्रो ट्रु छ नि त हैन, त अब यो बाहिर आइहाल्छ है त। यहाँ सी मैले यसलाई एक्जिक्युट गरिदिएँ भने सी यो बाहिर आइहाल्यो है त। एन्ड यसले सुरुमै ट्रु भेटाइहाल्यो त, यसले रिजल्टले यहाँ हेर्ने हो भने ट्रु दिन्छ। सी मैले यहाँ हैन 3 दिएँ, त्यहाँदेखि 2 दिएँ, ओके 2 होइन यहाँ 5 दिएँ, त्यहाँदेखि 4 दिएँ है त। सी सेभ गर्यो, यो चेक गर्छ, यो चेक गर्छ, एन्ड त्यहाँदेखि यहाँ सेटिस्फाई हुन्छ त यो 6 8 10 को लागि रन हुँदैन है त। सी मैले कन्सोल डट लग हैन रिजल्ट गरिदिएँ है त। सी म यसलाई कट गरेर फेरि रिलोड गरेँ सी है त। म यसलाई यहाँ आएँ, म 3 छ है त, यो कन्डिसन सेटिस्फाई भइरहेछ छैन नि है त। म फेरि रन गरेँ त यहाँ आयो है। अब 5 को लागि चेक गर्छ, 5 modulo 2 triple equal to 0 छ छैन, फल्स छ है त। फेरि यो भित्र जान्छ है त। अब यो 4 को लागि चेक गर्छ, 4 modulo 2 triple equal to 0 छ है त, यो सिधै बाहिर जान्छ है त। एक्जिक्युट गरेँ एन्ड त्यहाँदेखि म अझ रन गरेँ भने यहाँ बाहिर जान्छ, त्यहाँदेखि यसले ट्रु रिटर्न गर्छ है त। यहाँ मैले एक्जिक्युट गरिदिएँ भने है त कन्सोलमा ट्रु आउँछ है। अब एभ्रीले के गर्छ त्यो हेरौँ है त। सी एभ्री यो सानो इक्जाम्पल दिइरहेको छु है गाइज मैले तपाईँहरूलाई बुझाउनको लागि। सी एभ्रीले के गर्छ भने नि यो जुन छ नि यो कन्डिसन हरेक इलिमेन्टले सेटिस्फाई गर्नु पर्यो। यदि एउटा पनि इलिमेन्टले हैन सेटिस्फाई गरेन भने फल्स रिटर्न गरिदिन्छ है त। सी तपाईँले सुरुमै यहाँ फल्स भेटाइहाल्छ त यिनीहरूको लागि रनै गर्दैन है त। सी मैले यता आएर यहाँ सोर्सेसमा कट गरेर रिलोड गरिदिएँ, एभ्री भन्ने मेथड लगाएको छ है त। सी यहाँ अब मैले एक्जिक्युट गरेँ, अब यहीँ यसले फल्स भेटाइहाल्यो है त, यसले फल्स रिटर्न गरिदिन्छ एन्ड यो बाहिर आइहाल्छ है त। सी है त एउटा इलिमेन्ट फल्स भेट्टाउने बित्तिकै फल्स रिटर्न गरिदिन्छ है त एभ्रीले, एन्ड बाँकीको इलिमेन्ट्सहरूको लागि चेक पनि गर्दैन। जस्तै म यहाँ सानो अलिक राखिदिएँ भने 2 4 6 है त, सेभ गरेँ। सी मैले यसलाई यसरी रिलोड गरेँ है त। सी म यहाँ अब एक्जिक्युट गर्दै जान्छु। सी है त 2 मोडुलो 2 छ है ट्रु छ त यसले फेरि चेक गर्नु जान्छ है त। सी चेक गर्नु गयो, अब 4 modulo 2 triple equal to 0 छ त यसले फेरि चेक गर्नु जान्छ है त। सी मैले एक्जिक्युट गरेँ, अब म अझ क्लिक गरेँ भने सी यसले फेरि चेक गर्नु गयो है त। अब मैले यसलाई फेरि र क्लिक गरेँ है त, त लाइन अफ कन्ट्रोल 42 मा आयो। अब मैले यसलाई एक्जिक्युट गरिदिएँ, यो ट्रु छ है त अब यसले ट्रु रिटर्न गर्छ है त। सी बाहिर आयो एन्ड मैले यसलाई एक्जिक्युट गरिदिएँ भने सी ट्रु रिटर्न गरिदियो है त। त यही हो गाइज है त, सम एन्ड एभ्री भन्ने मेथड यही हो। सो तपाईँहरूलाई अझ जान्नु मन लाग्यो भने सिम्पली गुगलमा आउनु एन्ड सम है त, सम एन्ड एभ्री है त, नाममै छ है गाइज, यिनीहरूको नाममै छ केही एन्ड हरेक है त। यहाँ W3 स्कुलमा आएर हेर्दा नि भयो, यो एमडिएनमा आएर हेर्दा नि भयो है त। यहाँ छ सी इक्जाम्पल्सहरू दिएको छ, यहाँ यसरी क्लिक गरेर रन गरेर हेर्न सक्नुहुन्छ है त। सी यहाँ छ है, तपाईँहरू यहाँ आएर एक्सप्लोर गर्नु है त सम र एभ्रीको बारेमा। एन्ड यहाँ पनि छ W3 स्कुलमा आएर हेर्दा नि भयो है त। सो यो भिडियोमा यति नै गाइज है। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नुहोला। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.